सबैलाई काम लाग्ने प्रेरणादायी कथा व्यथा। यो कथा हो लस एन्जलसमा जन्मेकी 1926मा एकजना छोरीको कथा। यिनी जन्मिन्छन् गरिब परिवारमा, तुलनात्मक रूपमा गरिब परिवारमा। अनि यिनी सानै छँदा आमा र बाबुको डिभोर्स हुन्छ। त्यसकारण उनले बाउको संरक्षण पनि सानै बेलामा सानैदेखि नपाएको अवस्था। अलि ठुलो हुन्छ, 5 वर्ष पुग्छ, भर्खर 5 वर्षकी बच्ची। 5 वर्षको उमेरमा उनी छिमेकबाट बलात्कारमा पर्छिन्। Can you imagine? त्यो पनि अमेरिकामा, लस एन्जलसमा, जहाँ प्राय मान्छे शिक्षित हुन्छन्, त्यस्तो ठाउँमा पनि 5 वर्षको बच्चीमाथि। Can you imagine it? 5 वर्षको बच्ची बलात्कार झेल्नु परेपछि उसलाई ट्रमा हुन्छ, सक, जिन्दगीभरको लागि दाग बन्छ त्यो। र यस्ता कुराले जिन्दगीभर मान्छेलाई असुरक्षित बनाइदिन्छ, भयभीत बनाइदिन्छ, दुखी बनाइदिन्छ। किनकि त्यो प्रोग्राम गएर बस्यो कि यो पीडा, यो दर्द मैले केही नगरिकन पनि आएको, यो फेरि दोहोरियो भने त्यसको यादैले पनि सपनामा झस्किन्छन्, सुत्दा विपनामा तर्सिन्छन्, त्यस्तोलाई ट्रमा भनिन्छ। अलिकति ठुलो भएपछि उनको बोयफ्रेन्ड हुन्छ, किनकि त्यो ट्रेन्ड हो, मान्छे ट्रेन्डमा बग्छ र बोयफ्रेन्डबाट बच्चा त हुन्छ, तर बोयफ्रेन्ड कता, आफू कता, बच्चा कता फेरि। किनकि जन्मेपछि बच्चालाई हुर्काउने हैसियत छैन, किन उमेर जम्मा जम्मी 16 वर्ष, न पढाइ पूर्ण गर्न सकिन् उनले, न उनले खोजे जस्तो जीवन। बोयफ्रेन्ड भएपछि कुनै दिन बिहे गरौँला, एउटा जिन्दगी सेट गरौँला भन्ने विचार हुन्छ, त्यो सफल भएन। अर्को सक, आफैले जन्माएको बच्चा, जन्मिसक्यो बच्चा, अब बाउ छैन, अनि त्यो बच्चालाई कसैलाई दिनु पर्यो। त्यसकारण उनलाई मातृत्वको आनन्द होइन, मातृत्वको पनि पीडा भयो, किनकि बच्चासँग बस्ने स्थिति रहेन। अर्को सक, अब पढाइ पुरा गरेको छैन, त्यसकारण सानो तिनो जब गर्नुपर्ने भयो, कुनै स्किल जानेको होइन, कि पढाइ कि स्किल, कि पढाइ कि प्रतिभा, उनीसँग दुवै छैन। नभएपछि उनले गर्ने काम के त? सबभन्दा तल्लो स्तरको काम, जहाँ परिश्रम बढी, पैसा सबभन्दा कम। परिश्रम सबभन्दा बढी गर्नुपर्ने अनि पैसा सबभन्दा कम पाउनुपर्ने जब हुन्छ। यदि प्रतिभा भएन, स्किल भएन र पढाइ भएन भने पाउने जब त्यही हुन्छ। अनि यस्तो जबमा सेक्युरिटी हुँदैनन्, प्रायःजसो असुरक्षित हुन्छन्। यो अवस्था पार गर्दै उनी यो जीवनभरको दुःख, दरिद्र, गरिबी, पुराना याद, जसले उनलाई कहिल्यै ह्याप्पी हुन दिएन, डिप्रेसिभ मुडमा जहिले पनि। 40 वर्षको उमेर के नागेको थियो, 40 वर्षपछिको ह्याप्पी बर्थडे, त्यो मनाउने क्रममा उनको ढाड दुख्न थाल्यो, अचाक्ली दुख्न थाल्यो। डक्टर कहाँ जान्छन्, रिपोर्ट आउँछ, क्यान्सर भयो तिमीलाई। अब अर्को वज्रपात। Can you imagine it? अब क्यान्सर नै भइसकेपछि निको हुने चान्स साह्रै कम हुन्छ, साह्रै कम। जुनसुकै उपचार गरे पनि चान्सै कम हुन्छ। त्यो जीवनको अर्को वज्रपात। यसरी जीवन भनेकै दुःख बाहेक उनको हातमा केही पनि परेन। होल लाइफ एक किसिमबाट त्यो बलिरहेको आगोमा, दन्दन बलेको आगोमा त्यसको ठ्याक्कै नजदिक बस्न, आगोमै बस्यो भने त सकिहाल्यो, नजदिकै बसेर बाँच्नु जस्तो गर्मी महिनामा आगोको नजदिक बस्दा कति गाह्रो हुन्छ नि, उनलाई पनि जिन्दगी भनेकै आगोसँग टाँसिएर जोडिएर बाँचे जस्तै। बार बार मर्ने विचार गरिन् उनले, किनकि त्यो स्वाभाविक हो। जिन्दगीले पीडा दिएपछि सन्तोष दिने चिज अरू केही रहेन भने सबभन्दा नजदिकको साथी मृत्यु जस्तो लाग्छ मान्छेलाई। उनलाई पनि त्यही भएको थियो। अनि त्यही बेला क्यान्सरै भएको बेला उनले मेडिकल्ली उपचार गर्न अगाडि यसको कुनै विकल्प अरू पनि होला कि भन्ने खोज भयो। यसको कारण के त भन्नाले क्यान्सरबाट मान्छे जीवितै फर्कन्छ भन्ने आशा न्यूनतम छ मेडिकल्ली पनि। त्यसकारण एउटा त खर्चालु उपचार, अत्यन्त खर्चालु, त्यसमाथि फेरि जीवित रहने कुनै ग्यारेन्टी छैन। यो उनको जीवनको सबभन्दा ठुलो अथवा पीडाको पराकाष्ठा, कल्मिनेसन भनिन्छ नि, शिखर थियो त्यो। त्यसपछि उनले किताब पढिन् उपचार सम्बन्धी, क्यान्सरै उपचार सम्बन्धी, लेक्चर सुनिन् क्यान्सरै उपचार सम्बन्धी, अल्टरनेटिभ्स कुराहरू खोज्न थालिन्। यसै क्रममा उनी कहाँ गएर ठोकिन् त भन्नाले पढ्दै जाँदा सुन्दै जाँदा सत्सङ्ग भयो। अब त्योभन्दा अगाडि सत्सङ्ग भएको थिएन, त्यो भएको भए क्यान्सरै पनि हुँदैन थियो। तर जब जागे तब सबेरा भने जस्तै उनले ढिलै भए पनि अब कि मर्ने कि नयाँ जीवन सुरु गर्ने, दुई मात्रै विकल्प। अब कि क्यान्सरले उसलाई लगिहाल्छ, बाँचिहाल्यो भने चमत्कार हुन्छ त्यो। अनि उनले अध्ययन गर्दै जाँदा के बुझिन् भने सबै रोगको मूलमा खास गरी क्यान्सर, उसलाई भइरहेको क्यान्सर, त्यसको मूलमा विचार हुन्छ, नेगेटिभ विचार। मेडिकल डक्टरले भन्दैन यो। मेडिकल डक्टरले त यसको सम्बन्ध छ छैन पनि थाहा हुँदैन, किनकि त्यसरी अध्ययन गरेर आएको हुँदैन। त्यसकारण यो त अल्टरनेटिभ डक्टर्सहरूले भन्ने कुरा, दार्शनिकहरूले भन्ने कुरा, साइकोलोजिस्टहरूले भन्ने कुरा कि तिम्रो जीवनको सबभन्दा ठुला ठुला जुन रोग आउँछ त्यसको मूलमा विचार रहन्छ। सबै रोग विचारबाट सुरु हुँदैन, तर विचारले हुर्काउने काम गर्छ। सबै रोग डाइरेक्ट विचारबाट आउँदैन, तर जब त तपाईँको विचार नेगेटिभ हुन थाल्छ, डर, त्रास, फ्युचरको फोबिया, यो थुप्रै नेगेटिभ विचार आयो भने अनि जुन रोग सुरु भयो, जुनै कारणले सुरु भयो भने त्यसलाई चाहिँ मलजल मिल्ने काम गर्छ। अनि यो मनको पीडा, यो मनको दर्द, यो सानो बेलामा भोगेका कुरा, बीचबीचमा भोगेका ट्रमाहरू, दर्दहरू, यो जम्मै त विचारकै रूपमा छ। किनकि घटना त गइसक्यो, रेप भयो, त्यो त कहिले भयो भयो सक्यो। बच्चा आफ्नो पासमा रहेन, त्यो त गइगयो, सक्यो सक्यो हो। उनका बोयफ्रेन्डले दिएको धोका खाइगयो, भइसक्यो। See, point to be noted, तपाईँको सारा pain and problem is always already gone. फेरि पनि यसलाई बहुत ध्यानपूर्वक सुन्नुहोस्, तपाईँले झेल्नु भएको, झेल्दै आउनुभएको सबै समस्या कहाँ छ त? पास्टमा छ। कहाँ छ? पास्टमा छ। अहिले प्रवचन सुनिरहँदा त तपाईँलाई त्यो प्रब्लम त अहिले झेलिरहनु भएको होइन, अहिले त प्रवचन सुनिरहनु भएको हो, right? Whatever you are suffering with, whatever, त्यो त गइसक्यो। अनि तपाईँको जिन्दगी पास्टमा छैन, फेरि पास्टबाट तपाईँ बाहिर आइसक्नुभयो। तपाईँको जिन्दगी कहाँ छ? प्रेजेन्टमा छ, अहिले छ। Your life is in right in present and your problem is in the past. यसलाई एकदम ध्यानपूर्वक सुन्नुहोस् है। मलाई दुःख भयो नभन्नुहोस्, त्यो दुःख त गइसक्यो। अहिले त विचार छ तपाईँको दुःखको, अहिले दुःख छैन तपाईँलाई। अहिले जे छ मलाई दुःख भयो भन्ने विचार छ। तपाईँ पीडित हुनुको कारण दुःख होइन, दुःख त गइसक्यो, बलात्कार भइसक्यो होइन, भयो। कसैले धोका दियो होइन, दियो। कसैले तपाईँको पैसा खाइदियो होइन, खायो। कसैले तपाईँमाथि बेइमानी गर्यो होइन, गर्यो। यो त गरिसक्यो। अहिले प्रवचन सुनिरहँदा त केही भइरहेकै होइन नि। तर मलाई यहाँ पोलिरहेको छ क्या, निद्रा लाग्दैन मेरो रातमा। बलात्कार भएर निद्रा नलागेको हो? होइन, बलात्कार त भएको 5 वर्ष अगाडि, 10 वर्ष अगाडि। अहिले निद्रा किन नलागेको? त्यसको विचारले होइन। So you are being killed by your thoughts, not by the incidents. तपाईँको सबभन्दा ठुलो दर्द, पीडा, समस्या भनेको त्यो सारा पेन, प्रब्लम सबैलाई भरियाले भारी बोके जस्तो बोक्दै हिँड्नु क्या। You're still carrying the trauma, you're still carrying the problems. तपाईँले प्रब्लम बोकेर हिँड्नुहुन्छ अनि त्यो प्रब्लम यहाँ बोकेर हिँड्यो भने यस्तै बन्ने हो क्यान्सर, यस्तै बन्ने हो इन्क्युरेबल डिजिजेस। अन्त तपाईँ सानो सानो रोगले पनि मर्छ मान्छे, सानो सानो रोगले पनि, किनकि रोग सानो हुन्छ अनि तपाईँको यो नेगेटिभ विचार, नेगेटिभ थिङ्किङको कारणले गर्दा स्ट्रेस हर्मोन बढिरहेको हुन्छ। जहाँ स्ट्रेस हर्मोन हुन्छ त्यहाँ हिलिङ हुँदैन। याद राख्नु, स्ट्रेस हर्मोन जहाँ बढ्छ त्यहाँ हिलिङ सिस्टम हुन्छ नि शरीरमा, शरीरमा इम्युन सिस्टम हुन्छ, शरीरमा होमोस्टेसिस हुन्छ, जसले तपाईँलाई स्वस्थ राख्न मद्दत गरिरहेको हुन्छ, त्यो नै फेल गराइदिन्छ स्ट्रेसमा। त्यसकारण यो कुरा यो केटीले, यो केटीको नाम मैले भनेको छुइनँ, यो सबै कुरा उनले सिकेपछि अब उनले रेस्पोन्सिबिलिटी के लिइन् त भन्नाले, मलाई क्यान्सर हुनुको कारण, अब सबैलाई त हुँदैन क्यान्सर, मलाई किन भयो त भने मेरो अनरिजल्भड प्रब्लम, ट्रमा, मलाई जे जे भइरहेको छ त्यसले मलाई पोलिरहेको छ। अनि उनले सिकेको पहिलो पाठ नै के त भन्नाले सबभन्दा पहिला मनको बन्धनबाट बाहिर आउनु। औषधि मूलो त पछिको कुरा भयो, औषधिले तपाईँमाथि काम गर्छ गर्दैन भन्ने कुरा त पछिको कुरा भयो। पहिलो कुरा त तपाईँ आफ्नै बन्धनबाट, मनको बन्धनबाट मुक्त हुनुपर्छ। अनि यो मनको बन्धन के त भने मलाई रेप गर्यो, त्यो मान्छे सम्झे कि अहिले पनि मलाई डिस्टर्ब हुन्छ, मलाई धोका दियो, त्यो मान्छे सम्झे कि अहिले पनि मलाई डिस्टर्ब हुन्छ, मैले यो गर्न सकिनँ, त्यो गर्न सकिनँ, त्यो सम्झे कि मलाई गाह्रो हुन्छ। अनि यो गाह्रो हुने जुन छ यसले मलाई रोगसम्म पुर्याइदिँदो रहेछ, क्यान्सर जस्तो रोगसम्म। त्यो उनलाई रियलाइज भयो त्यो केटीलाई। अहिले उनी 40 कटिसकिन्, अब महिला, फुल ब्लोन महिला भइसकिन् है, तर जीवनको दुःख दर्द हटेन। त्यो क्यान्सर नभएको भए उनले कसैलाई सुन्दैन थिए यस्तो कुरा, क्यान्सर नभएको भए उनले पढ्दैन थिए यस्तो कुरा, क्यान्सर नभएको भए उनले जीवनको बारेमा बुझ्नै खोज्दैन थिए। क्यान्सर नहुँदासम्म उनी दुनियाँभरलाई गाली गरेर बस्थिन्, दुनियाँभरलाई, कसलाई, बाउलाई, किनकि बाउले छोडेर गयो सानैमा, आमासँग डिभोर्स गरे ऊ 11 महिनामा। अनि बाउलाई गाली गर्ने, उसलाई चाहिँ रेप गर्नेलाई गाली गर्ने, उसको पैसा खाइदिनेलाई गाली गर्ने, उसलाई धोका दिनेलाई गाली गर्ने, यो सबै गालीले उसलाई चाहिँ क्यान्सरसम्म पुर्यायो भन्ने ऊ निष्कर्षमा पुगेन। Can you imagine? So त्यसकारण यदि सम्पूर्ण रोगबाट बाहिर आउने हो भने पहिलो काम के गर्नुपर्छ भने यो बोझ त्यसलाई हटाइदिनु। कसरी? उनले सिकेको कुरा पहिलो काम क्षमा गरिदिनु उनीहरूलाई, फरगिभ देम, किनकि त्यो त भइसक्यो। याद राख्नुहोस्, यो सबैको लागि काम लाग्ने कुरा, किनकि संसारमा क्यान्सर भनेको दोस्रो नम्बरको किलर हो। नम्बर 1मा हार्ट डिजिज छ, दोस्रोमा क्यान्सर छ। अनि एकचोटि क्यान्सर लाग्यो भने पैसा पनि सक्यो, मान्छे पनि सक्यो हुन्छ अक्सर। अतः त्यहाँसम्म पुर्याउने कुरा के त? ट्रमा, अरूलाई क्षमा दिन नसक्नु। अरूलाई क्षमा नदिँदा उसलाई के हुन्छ मलाई थाहा छैन, तर म चाहिँ सिद्धिँदो रहेछु भन्ने कुराको प्रमाण यो केटी हो। त्यसकारण उनले पहिलो काम के गरिन्? सबैलाई क्षमा, फरगिभ। अब त्यो बोझ लिएर मेरो हिलिङ हुँदैन। अल्टरनेटिभ हिलिङ गर्ने हो भने पहिलो कुरा तपाईँको डक्टर, तपाईँको औषधि तपाईँभित्रै छ। तपाईँको इम्युन सिस्टमलाई काम गर्न दिनु, तपाईँको होमोस्टेसिसलाई काम गर्न दिनु, तपाईँको भाइटल फोर्सलाई काम गर्न दिनु, जो तपाईँले जन्मजातै ल्याउनु भएको छ। अनि त्यसले काम किन गर्दैन त भन्नाले तपाईँले मनभरि अरूप्रतिको ग्रजिङ, अरूप्रतिको दुश्मनी, अरूप्रतिको द्वेष विद्वेष बोकेर बस्नु भएको छ। अनि यो विद्वेष द्वेषले तपाईँभित्रको डक्टर, जसलाई इम्युन सिस्टम भनौँ, त्यसलाई कामै गर्न दिँदैन। Can you imagine? उसले काम गर्नको लागि पहिला तपाईँ यो विद्वेष हटाउनुपर्छ। यो कुरा उनले बुझेपछि दिलैदेखि ल क्षमा भयो तँलाई, तिमीहरूलाई क्षमा भयो, किनकि तिमीहरूलाई सम्झेर म क्यान्सरसम्म पुगिसकेँ, अब धेरै सम्झेँ भने मृत्युसम्म पुग्छ। तिमीहरूलाई सम्झी सम्झी, तिमीहरूलाई श्रापी श्रापी, गाली गरी गरी म क्यान्सरमा त पुगिहालेँ, अब त म कुन बेला मर्छु थाहा पनि छैन, यो 40 कटिसक्यो अहिले। त्यसकारण तिमीहरूलाई क्षमा, अलिक क्लियरली क्षमा दिएँ। पहिलो कुरा। अब धेरै कुरा लामो नगरिकन उनले गरेको दोस्रो पोइन्ट के त भन्दा लाइफस्टाइल चेन्ज। हाम्रो शरीरको एक एक सेल पनि केबाट बन्छ त? खानाबाट बन्छ। त्यसकारण जबसम्म तपाईँले खानपानलाई पूर्णतया परिवर्तन गर्न सक्नुहुन्न तबसम्म तपाईँको रोग जाँदै जाँदैन, किनकि तपाईँको शरीरै बनेको खानाले। त्यसकारण रोगबाट बाहिर आउनु हो भने पहिलो कुरा भोजनलाई कम्प्लिटली चेन्ज गरिदिनु। त्यसैलाई हामीले पछिल्लो समयमा प्लान्ट बेस्ड डाइट भनेका छौँ। यो ब्यालेन्स्ड पनि हुनु पर्यो, प्लान्ट बेस्ड पनि हुनु पर्यो। यो plant based diet, zero oil diet प्राय रोगलाई है, कति रोगलाई जिरो ओइल नहुने ठाउँ पनि छ, तर प्राय रोगलाई प्लान्ट बेस्ड डाइटले ठिक पार्दो रहेछ। यो कुरा उनले बुझेपछि अब उनी त क्यान्सर भएर मर्नेवाला छन्, कहिले मर्छ थाहा नै छैन, क्यान्सरको उपचार गर्नलाई पैसो धरी छैन उनीसँग। त्यसकारण उनले चाहिँ अस्पतालतिर धेरै ध्यानै दिएनन्, अल्टरनेटिभ खोजेर बसिन्। सौभाग्यवश यही क्यान्सरको बहानामा उनले धेरैभन्दा धेरै मनको बारेमा, शरीरको बारेमा, रोगको बारेमा ज्ञान पाइन्। हेर्नुहोस् है, उनले पहिलो काम के गरिन्? सबैलाई क्षमा गरिन्। उनले धेरै कुरा गरिन् त्यहाँ, अहिले हामीले दुईवटा मात्रै सम्झेँ। मानसिक रूपमा उनी सबैलाई क्षमा दिएर फ्री भइन्, शारीरिक रूपमा भोजनलाई, भौतिक रूपमा भोजनलाई टोटल्ली करेक्सन चाहिँ गरिन्। अनि त्यसमा एउटा तेस्रो कुरा चाहिँ सम्झनु पर्ने पोजिटिभ सेल्फ टक भन्ने हुन्छ। पोजिटिभ सेल्फ टक त्यो भनेको हामी कसै न कसैले हामीलाई दुःख दिएको हुन्छ, पीडा दिएको हुन्छ भन्ने त सबैलाई लागेको हुन्छ। अनि हाम्रो मनमा जुन विचार आउँछ, जसलाई मनोवाद भन्छौँ नि, आफै कुरा गर्छौँ मनमा नै, त्यो कुरा अधिकांश कुरा नेगेटिभ गर्छौँ। खत्तम भयो जिन्दगी, छैन भविष्य, खै यस्तै तालको खत्तम हो। यसलाई चाहिँ डिस्ट्रक्टिभ सेल्फ टक भनिन्छ, नेगेटिभ सेल्फ टक भनिन्छ। Just change it. यो डिस्ट्रक्टिभ सेल्फ टकलाई कन्स्ट्रक्टिभ सेल्फ टकमा बटाउनु होइन। कहाँ खत्तम भएर जिन्दगी, जिन्दगी खत्तम त पास्टमा भइसक्यो नि, अब जे छ त अगाडि छ जिन्दगी। याद राख्नुहोस्, मैले धेरै पहिलादेखि भन्दै गरेको कुरा, तपाईँले जति उमेरसम्म बाँच्नु भयो नि, आजको उमेरसम्म, त्यो त मरिसकेकै हो नि, त्यो त सक्यो, त्यो life, you cannot go back, तपाईँ ब्याकमा जान सक्नुहुन्न। तर तपाईँ अब जति बाँच्नुहुन्छ अगाडि, 1 वर्ष, 2 वर्ष, 10 वर्ष, 50 वर्ष जति बाँच्नुहुन्छ, त्यो सबै बाँच्ने जिन्दगीको आज कति गते अरे, पहिलो दिन होइन, आजको दिन भनेको मेरो सम्पूर्ण अब सुरु हुने जिन्दगीको, गएको जिन्दगी त सक्यो, अब मेरो अगाडि जति म बाँच्छु नि, 1 वर्ष, 2 वर्ष, 10 वर्ष, 50 वर्ष कति बाँचिन्छ, त्यो बाँच्ने जिन्दगीको पहिलो दिन होइन आज, हो होइन? आजको दिन भनेको म सम्पूर्ण जिन्दगी जति वर्ष बाँचिन्छ त्यो सबै बाँच्ने जिन्दगीको यो पहिलो दिन हो। Yes or no? Happy birthday to you. पहिलो दिनमा त जन्मिन्छ नि मान्छे। Happy birthday to you, happy birthday to me भन्नुपर्छ। Every day is birthday. अज्ञानीहरूले मात्रै वर्षमा एकचोटि मनाउँछ, ज्ञानीहरूले दिनदिनै मनाइरहेको हुन्छ। किनकि बाँकी जिन्दगीको हरेक दिन पहिलो दिन हो, हो? So every day is birthday. अब केक नखानु दिनदिनै, हेल्थी हुँदैन, फलफुल खानु, ह्याप्पी बर्थडे टु you भनेर फलफुल दिनु आफूलाई। सो फेरि पनि बुझ्नुहोस्, बाँकी जिन्दगीको आज पहिलो दिन हो, छोरा छोरी हो, दाइ दिदी हो, बाउबाजे हो। त्यसकारण यो तपाईँको ह्याप्पी बर्थडे नै हो। Every day is happy birthday. यो केटीले त्यसरी नै बुझिन्, किनकि जति दिन बाँचिन्छ थाहा छैन, अब भोलि पनि मर्न सकिन्छ हो। यो डक्टरले त मर्छै भनेको छ, उपचार गरेन भने, उपचार गर्यो भने होप छ 2-4 वर्ष, गरेन भने कुन दिनमा जान्छ थाहा छैन भन्ने डक्टरको डायलग त्यही हुन्छ। त्यसकारण उनले गरेको 3वटा कुरा मैले बताएँ। एउटा कुरा सबैलाई क्षमा, फर्गिभ। मान्छेलाई यो क्षमा दिनु भनेको बहुत गाह्रो पनि लाग्छ, सामान्य कुरा लाग्छ। यो सामान्य होइन, यो तपाईँले यो खाने इन्जेक्सन, केमो, विभिन्न थेरापी हुन्छ नि, लाखौँ खर्च गरेर लिनुपर्ने, त्यसबाट पनि मान्छे बच्छ कि बच्दैन थाहा छैन, त्यसको औषधि हुनसक्छ, त्यसको विकल्प हुनसक्छ, जसरी यो केटीलाई भयो। अनि सेल्फ टक, यही पनि सेल्फ टक हो। के भन्नाले बाँकी जिन्दगीको आज त पहिलो दिन हो यार, बल्ल त जिन्दगी सुरु भयो, स्टार्ट फ्रम राइट now. जहिले पनि आफूलाई पोजिटिभ कुरा गर्नु। म बुढो भयो कहाँ भयो, नमरेसम्म बुढो हुँदैन। बुढो हुनु भनेको त मन हो। त्यसकारण जहिले पनि आफूलाई टक गर्दाखेरि पोजिटिभ टक गर्नु, किनकि हरेक नेगेटिभ कुराको पोजिटिभ पाटो हुन्छ, त्यो पोजिटिभ पाटोबाट कुरा सुरु गर्न सकिन्छ। मलाई इङ्ग्लिस आउँदैन कहिल्यै नभन्नु, मलाई नेपाली राम्रो आउँछ भन्नु। सत्य हो होइन? इङ्ग्लिस आउँदैन किन भने नेगेटिभ टक गर्ने, अनि त्यो अङ्ग्रेजहरूलाई नेपाली आउँछ? इङ्ग्लिसै आउँछ मलाई। यदि यो विचार गर्ने हो भने तुरन्त सिकिहाल्नु, यो हो भने त यस्तो नेगेटिभ विचारको पनि अर्थ लाग्छ। मलाई इङ्ग्लिसै आएन भने गएर सिकिहाल्ने हो भने यो विचार गर्नु जायज छ, नसिक्ने हो भने यो विचार गर्नु हुँदैन। मलाई नेपाली राम्रो आउँछ भाइ, अङ्ग्रेजहरूलाई आउँदैन नेपाली। I am superior to them, उनीहरूभन्दा त राम्रै रहेछु नि। That is positive talk हो। सो यो केसमा त्यो केटीले चमत्कार गरिन्। 6 महिनापछि उसको क्यान्सर बिस्तारै रिभर्स भयो। हुँदैन नर्मल्ली हुँदै हुँदैन, तर अपवाद केस त हुन्छ दुनियाँमा। रिभर्स भयो। त्यसपछि उनलाई दुनियाँले खोज्यो, किनभने विचारबाट क्यान्सर ठिक हुनु, खानाबाट क्यान्सर ठिक हुनु, यो त सम्भवै छैन, नर्मल्ली हुँदै हुँदैन। त्यसकारण उनलाई अन्तर्वार्ता लिने मान्छेहरू, उनमाथि चाहिँ रिसर्च गर्ने मान्छेहरू थुप्रै थुप्रै भए। क्यान्सरबाट त मुक्त भएकै हो। त्यसपछि उनी गुरु बनिन्, अब सबैको गुरु। हेर्नुहोस् है, यो पीडाको पराकाष्ठाले मान्छेलाई महापुरुष बनाइदिँदो रहेछ, सबैलाई बनाउँदैन, किनकि त्यो पीडाको पराकाष्ठाको सदुपयोग गर्नु पर्यो नि। र उनले एउटा किताब उनको बजारमा आयो, you can heal your life, you can heal your body. यस्ता किताबहरू पहिला सम्भवतः you can heal your body पहिला आयो, त्यसपछि you can heal your life. त्यो महिलाको नाम हो लुइस हे। उनले क्यान्सर निको पारेको सन्दर्भ र क्यान्सर होइन सबै रोगलाई विचार करेक्सन गरेर लाइफस्टाइललाई चेन्ज गरेर ठिक पार्न सकिन्छ भन्ने उनको सन्देश। तर मेडिकल डक्टरहरूले अथवा उनका आलोचकहरूले यो कुरा मान्न तयारै छैन। उनलाई गर्नेसम्म उनीमाथि आलोचना पनि छ फेरि मेडिकल कम्युनिटीबाट पनि, किनकि यो मान्छेलाई भड्काउने काम भयो, यसरी हुँदैन भन्छन्, अहिले पनि हुँदैन, लजिकल्ली हुँदैन हो, तर उनले प्रमाणित गरिन्, किनकि क्यान्सर उनलाई भएकै हो। क्यान्सर हुनु भनेको त रिपोर्टले थाहा हुने कुरा भयो। अनि उनी मर्दा उनको उमेर कति पुगेको थियो भने 90 वर्षको उमेरमा उनी मरिन्। 40मा उनलाई क्यान्सर भएको, 90 वर्षको उमेर, यानि 90 वर्ष त क्यान्सर नभएकाहरू पनि बाँच्दैनन्। प्राय मान्छे 90 त पुग्दै पुग्दैन, प्राय क्यान्सर नभएकाहरू पनि पुग्दैन। उनी क्यान्सर हुनुको बावजुद पनि बाँचिन्। That's the चमत्कार। अनि आलोचकहरूको कुरा त लजिकल त हो नै, उनीहरूले भनेको कुरा, तर उनको लजिकलाई चाहिँ उनको जिन्दगीले सिद्ध गर्दैन यो गलत हो भन्ने कुरा। डक्टरहरूले जति भन्नुहुन्न, यो मिल्दैन, यसरी हुँदैन, यो प्रमाणै छैन, एकजनाको भएर हुन्छ र भन्छन्। रिपोर्ट खोइ, रिसर्च खोइ। रिसर्च गर्नलाई त आँट पनि गर्दैनन् मान्छेले। क्यान्सर भयो भने अल्टरनेटिभ मैले विचारले ठिक पार्छु, खानाले ठिक पार्छु भन्ने आँट कसले गर्छ? कसरी रिसर्च हुन्छ त्यसमा? रिसर्च हुनलाई त समूह चाहियो, त्यसो नगर्नेहरू। अनि आँटै गर्दैन किनकि मरिन्छ बिचमा भन्ने डर छ मान्छेलाई। कति न महान जिन्दगी बाँचिरहे जस्तो मर्ला भन्ने डर उसलाई। जसले बाँच्दा सिनको बाँचेको हुँदैन उसलाई मर्ला भन्ने डर। Can you imagine? त्यसकारण यो कथालाई मैले सुरुमै भने यो सबैलाई काम लाग्ने कथा। Change your thought. अब तिनवटा कुरा फेरि पनि जाँदा जाँदै क्षमा गर्नु सबैलाई, जसले तपाईँलाई दुःख दियो उसलाई पनि क्षमा गर्नु, र जसले तपाईँलाई दुःख दिनेछ फ्युचरमा उसलाई पनि गरिदिनु। किनकि तपाईँलाई दुःख दिन्छ दिन्छ मान्छेले, त्यसमा शङ्कै छैन। त्यसकारण मैले मलाई पनि क्षमा दिनुपर्छ, मैले गरेको गल्ती, मबाट भएको भुल, I love you. त्यसकारण यो होओपोनोपोनोले मेन्टल डिजिजलाई यसरी ठिक पारिदिएको कारण त्यही हो। किनकि तपाईँको रोगको जड नै तपाईँको विचार हो, तपाईँ क्षमा गर्न सक्नुहुन्न। सो होओपोनोपोनो, I'm sorry भन्नु त, I'm sorry, Ho'oponopono, please forgive me, Ho'oponopono, thank you, Ho'oponopono, I love you. Can you imagine? Seriously. ल यति गर्नुहोस् त, यहाँबाट सुरु हुन्छ तपाईँ भयानक भन्दा भयानक रोगबाट बाहिर आउने। अनि उदाहरण, जीवन्त उदाहरण पेस गरेँ मैले। अस्ति मेन्टल डिजिजको कुरा गरेँ, जो अस्पतालको एउटा सेक्सन नै खाली भयो हवाईको, यही टेक्निकबाट, यही क्षमा गर्ने टेक्निकबाट। र यो मेन्टल डिजिज त होइन, यो क्यान्सर भनेको फिजिकल डिजिज हो र इन्क्योरेबल डिजिज मानिन्छ, बट can be cured. अब पालो तपाईँको।